आफ्नो गाउँमा चाहिँ काम नगर्ने, लजाउने विभिन्न कुरा भएपछि हाम्रो जमिन बाँझियो। म युरोपतिर गएको थिएँ, उताबाट पनि म फर्केर आएँ। कागती, टिमुर, यी फलफुलहरू भनेको चाहिँ बजार सानो, यहाँ सानो छ तर मार्केट खोजेर अन्त लान्छु भन्दा पनि मैले लान सक्छु। क्याटेगोरी छुट्याएको छु खेतको, मेरो जमिनको भनौँ न। लामपातेमा पनि हालेको छु, लिचीमा पनि हालेको छु, आँपमा पनि हालेको छु, अनि एभोकाडोमा पनि हालेको छु। जति भएका फलफुलमा जुनमै पनि हालिदिँदा हुँदो रहेछ। र सहज पर्दा सहज सहर बजार, आपत पर्दा त गाउँै चाहिँदो रहेछ नि। सरकारले गरेन भन्दिनँ म, सरकारलाई हामी बसेर चाहिँ लोक गर भनेर हामीले गरेपछि त उसले नगरी त सुखै पाउँदैन।
मान्छेका आफ्नै भाग्य र कर्म हुन्छन्। भनिन्छ यो धरतीमा मानिसले जन्म लिँदा भावीले छैटीमा जे लेखेको छ त्यही हुन्छ। तर यसो भनिरहँदा मानिसले गर्ने कर्म सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ। आजको भिडियोमा म यस्तो विषय प्रस्तुत गर्दैछु जसलाई भाग्यले युरोपसम्म पनि पुर्यायो अनि गाउँघरको बाँझो जमिनसम्म पनि। नेपालको सुदूर पूर्वी जिल्ला ताप्लेजुङका युवा चैतन्य घिमिरे आज मेरा पाहुना हुनुहुन्छ। तपाईले हाइलाइटमा पनि हेरेर थाहा पाइसक्नु भएको छ। उहाँ भन्नुहुन्छ, सहज पर्दा मात्रै सहर बजार राम्रो हो, आपत पर्दा त गाउँ नै चाहिँदो रहेछ नि। युरोपबाट फर्केर पनि बाँझो जमिनमा विभिन्न जातका फलफूल रोपेर मनज्ञ आम्दानी गरिरहनुभएका घिमिरेसँग आज कुराकानी गर्दैछौँ। उहाँको कामलाई सम्मान गर्नका लागि एक लाइक, एक सेयर र एक कमेन्ट गर्न नभुल्नुहोला।
मैले लगाएको बिरुवामा आँप, लिची, नास्पाती, अनार, यो जुन हाम्रो अनार, यो जुन हामी तल किनेर ल्याउँछौँ नि बाहिर इन्डियातिरको जुन अनार हो, त्यो अनार, कागती, टिमुर, मरिच, एभोकाड, अनि अर्को हाम्रो यो के अरे कटहर, आडु, यो हल्लुई जातका मैले फलफुलहरू लगाएको छु। अनि इन्चाङ,
यो कतिको सङ्ख्यामा लगाउनु भएको छ यी फलफुल, यी बोट बिरुवाहरू?
मैले लिची भनेको 80 झ्याङ लगाएको छु। एभोकाड भनेको अहिले मैले 20 झ्याङ लगाएको छु, म बढाउँदैछु। कागती मैले 60 झ्याङ लगाइसकेको छु। तपाईँले अहिले यहाँ पनि देख्नुभयो, मैले खाडल खनेर मेरो 500 लक्ष्य पुर्याउने लक्ष्य छ र त्यो म त्यसरी लाउँदैछु। आँप भनेको मेरो 20 झ्याङ छ, हल्लुई भनेको 15 झ्याङ छ, इन्चाङ भनेको 10 झ्याङ छ। त्यसरी नै म लाउँदैछु अहिले।
नर्सरी चाहिँ के के को छ तपाईँको?
मसँग नर्सरी भनेको कागती, यो लिची, टिमुर, रुद्राक्ष, लामपाते, पानीसाज इत्यादि।
यो टिमुरको चाहिँ कसरी नर्सरी गरेर कति जति बिरुवा उत्पादन गरिराख्नु भएको छ तपाईँले?
मैले टिमुरको दाना मैले पहिले अब हाम्रो बुवाहरूले, हाम्रो पुर्खाहरूले भनेको सुन्दा टिमुरको उम्रिँदैन भन्नुहुन्थ्यो, अब बिरुवै भेटिँदैन थियो। अनि मैले धेरै अध्ययन गरेँ। अहिले मैले यो गर्न थालेको 1 वर्ष भयो। यो टिमुरको बारेमा गर्दाखेरि उम्रेन, बुवाहरूले भने टिपेँ, पाकेको दाना लगेर राखेँ, भएन। र स्ट्रगल गरेर मैले विभिन्न तरिकाले त्यसलाई चाहिँ राखेँ। राख्दाखेरि 3-4वटा तरिका अपनाएर राख्दाखेरि एक दुईवटा तरिका चाहिँ सक्सेस भयो र त्यसरी उमार्दाखेरि 1 वर्षमा उम्रिँदो रहेछ। मैले अहिले 3500 4000 बिरुवा निकालेको छु नर्सरीमा। अब त्यसलाई निकालेर फेरि पन्नीमा हालेर राख्दाखेरि कति बचाउन सक्छु। अहिले उम्रेको बिरुवा मसँग 3500 4000 बिरुवा छ,
यो चाहिँ रोप्नको लागि बेला भएको बिरुवा होइन?
बेला भएको बिरुवा छ।
यो कहाँ कहाँ बिक्री गरिराख्नु भएको छ, यसको कहाँ कहाँ सम्पर्क गर्दै हुनुहुन्छ, कस्तो छ, कस्तो ठाउँमा हुन्छ?
अब यो चाहिँ अब यसको कस्तो छ भने म त मेरो जमिन यहाँ अलिकति छ, मेरो पैतृक सम्पत्ति, मेरो बुवाको सम्पत्ति यहाँ छ। त्यसलाई चाहिँ मैले बाँझो नराख्ने, अहिलेको जस्तो पढे लेखेका युवाहरू बाहिर जाने, आफ्नो गाउँमा चाहिँ काम नगर्ने, लजाउने विभिन्न कुरा भएपछि हाम्रो जमिन बाँझियो। बाँझिसकेपछि मैले म त्यो काम गर्नु हुँदैन भनेर म पनि इटरीतिर बस्थेँ, उता बाहिरतिर पनि गएको थिएँ, म युरोपतिर गएको थिएँ, उताबाट पनि म फर्केर आएँ। आइसकेपछि म इटरीमा बच्चा बच्ची तल छ, तलै बस्थेँ। यहाँको जमिनको मैले एकदम बिजोग देखेँ। मैले देखिसकेपछि आएर मैले के लाउने त भन्दाखेरि मलाई यो कन्सेप्ट आयो। त्यो कन्सेप्ट आइसकेपछि मैले सबै थोक लगाउँदै गएँ। त्यसमा विभिन्न प्रकारहरू हुँदो रहेछ। जस्तो लिची लाउनुहुन्छ भने तपाईँलाई ठुलो क्षेत्र चाहिन्छ। लिची थोरै जमिन भएको मान्छेले 2-4 बोट लाएर मात्रै अब व्यावसायिक त भएन, दुईवटा बोट लाएर त धेरै पतला रोप्नुपर्छ। लिची मैले लगाइसकेँ, मैले लिची 80 ज्याङ लिची रोप्नलाई ठुलो क्षेत्र चाहिन्छ, एकले अर्कोलाई टच गर्नु हुँदैन, सेप हुने बित्तिकै त्यो हाँगामा फल्दैन। अब त्यो लगाएँ, अब त्यसले क्षेत्र धेरै ओगट्यो होइन, योभन्दा अरू अरू अलिकति बाक्लै रोपेर धेरै उत्पादन लिने केही छ कि भन्दाखेरि अब त्यो बिचमा मैले कागती हालेँ, कागती पनि निकै रोपिसकेँ। कागती रोपेपछि यो टिमुरको जुन मार्केट मैले अहिले विभिन्न ठाउँमा युरोप अमेरिकातिर मसलाको रूपमा तेलको रूपमा गइसकेपछि टिमुर लाउनु पर्यो भनेर मैले टिमुरलाई फेरि अर्को प्राथमिकता दिएँ। र अर्को कुरा किन त यो टिमुरै रोजिस भन्नुहुन्छ, लिची किन छोडिस् भन्नुहुन्छ भने लिचीको एउटा बेफाइदा पनि छ। फेरि मैले दुइटै भन्नुपर्छ। लिचीको बेफाइदा के छ भने पाक्छ, पाकिसकेपछि हाम्रो बजार सानो छ, तत्काल बिक्री भएन भने पाकेको लिची 7 दिनभन्दा बढी राख्न सकिन्न, सबै बिग्रेरै जान्छ, नष्ट हुन्छ। तर कागती, टिमुर यी फलफुलहरू भनेको चाहिँ बजार सानो, यहाँ सानो छ तर मार्केट खोजेर अन्त लान्छु भन्दा पनि मैले लान सक्छु, त्यसमा कुनै दुविधा छैन, जहीँ लगेर पनि सेल गर्न सकिन्छ। त्यस कारणले मैले यो टिमुर कागतीमा गएको। अब टिमुर मैले अहिले आफू पनि लाउँदैछु र यो लगभग लगभग ताप्लेजुङ जिल्लामा मैले धेरैतिर बुझ्दाखेरि टिमुरको बिरुवा काहीँ पनि छ भन्ने मैले बुझिनँ। यो फलफुल अन्तर्गत पर्दो रहेन रहेछ। फेरि टिमुर चाहिँ जडीबुटी वन अन्तर्गत पर्दो रहेछ। अनि जिल्ला वन कार्यालयमा मैले सम्पर्क गरेर काम गर्दाखेरि उहाँहरूले पनि बिरुवा काहीँ भएको कुरा मैले उहाँहरूसँग माग्दाखेरि भएको कुरा उहाँहरूले मलाई भन्नु भएन, छैन भन्ने मलाई सुनाउनु भयो। भनेपछि मैले आफ्नै तरिकाले सबैभन्दा पहिले मैले कलमी काटेर अघि हजुरहरूलाई देखाएँ, लगाएँ। कलमी काटेर लाउँदाखेरि 100मा 25% मात्रै बाँच्यो, अरू धेरै मऱ्यो, थोरै मात्रै बाँच्यो। त्यहाँ आउँदैछ, त्यो पनि अब कस्तो हुन्छ थाहा छैन। अनि मैले दानाबाट हुन्छ भनेर दाना हुन्छ कि भनेर ट्राई गरेँ, एक वर्ष भयो, एक वर्षमा म सक्सेस भएँ। अब यसको मार्केट चाहिँ कस्तो रहेछ भने जिल्लामा साँच्चै भन्यो भने एकाधिकार जस्तो मार्केट भयो, अहिले छैन ताप्लेजुङ जिल्लाकै कुरा गर्ने हो भने टिमुरको मैले बुझेसम्म र मैले वनबाट जानकारी लिए अनुसार है। अनि नभएपछि अहिले मलाई धेरै मार्केट आयो, बजारमा मलाई खोजिरहेका छन्, मलाई बिरुवा दिनुहोस् भनेर भनिरहेका छन्। अब मैले बिरुवा पुर्याउन सक्छु सक्दिनँ अब त्यो हेर्दै जाने हो। अब बिरुवा फेरि यस्तो कसको रहेछ भने उम्रिरहन्छ या कसो गर्छ, यो मेरो नयाँ पहिलो अनुभव हो। पहिलो अनुभव भएकोले मैले ठ्याक्कै यस्तै हुन्छ भनेर चाहिँ भन्न सकिनँ मैले यो टिमुरको बिरुवा उत्पादन गर्ने कुरामा। तर फल र उता राम्रो हुन्छ त्यो त म कन्फिडेन्स छु। मैले यो सल्यानतिर हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ अहिले सल्यानमा चाहिँ यो टिमुरको दानाको बोक्राको मसला र भित्रको त्यो गोटीको तेल उत्पादन गरेर युरोप अमेरिका सप्लाई गर्दैछौँ भनेर साथीहरूले मलाई भन्नुभयो। त्यो देखिसकेपछि म अझ प्रभावित भएँ। अनि उहाँहरूले भन्नुभयो ताप्लेजुङमा तपाईँ काम गर्नुहोस्, जति उत्पादन भएको हामी लिएर तपाईँ लिनुहोस्, हामीहरू सबै लिन आउँछौँ भनेर उहाँहरूले मलाई त्योसम्म भन्नुभएको छ। अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ। त्यस कारणले गर्दा मैले टिमुरमा अगाडि लागेको हो र यसको मार्केट त अब बिरुवै त धेरैले माग गरिराख्नु भएको छ, पुर्याउन सक्छु सक्दिनँ थाहा छैन।
अनि यो मरिच पनि लाउनु भएको रहेछ होइन, मरिच चाहिँ कसरी लगाइराख्नु भएको छ, कति छ?
मरिच पनि लाएको छु मैले। मरिच त मैले जस्तो अर्को कुरा के छ भने मैले क्याटेगोरी छुट्याएको छु खेतको, मेरो जमिनको भनौँ न, जमिनको क्याटेगोरी कसरी छुट्याएको छु भने सबैभन्दा केही नहुने ठाउँमा रुखो पाखोमा मैले सल्ला लगाएको छु। अब त्यस पछाडि त्यसको बिचमा के लगाएको छु, सल्लो बिचमा पनि अहिले नयाँ नयाँ हुँदा चाहिँ अम्लिसो लगाएको छु। अम्लिसोको फुल पनि बेच्छु, फलले मलाई मैले मेरो बाख्रा पालन पनि फर्म पनि छ, बाख्रा पनि पालेको छु, त्यो घाँस खसीलाई खुवाउँछु र घाँस बिक्री पनि हुन्छ, म घाँस बेच्छु पनि। अब त्यसदेखि अर्को क्याटेगोरीमा मैले यो टिमुर हुने रहेछ, अलिक अलिक राम्रो, त्योभन्दा अलिक राम्रोमा टिमुर। अब त्यस पछाडि भनेको अलिक अझै यता मैले चार भागमा मैले विभाजन गरेको छु। अलि यता आएपछि लामपाते, लामपाते लगाएँ। लामपाते लाउँदाखेरि त्यो ठाउँमा राम्रो भयो। अल्लाह भइसकेपछि हेर्दै गएँ, मेरो यहाँ हाम्रो पुरानो घरमा चाहिँ धेरै पहिलेदेखि टिमुर लिचीहरू हाम्रो मूल घरमा थियो। अनि त्यहाँ चाहिँ मरिचहरू सबै थियो, टिमुर पनि थियो व्यावसायिक रूपमा होइन, हल्का एउटा एउटा, अनि मरिच त पनि व्यावसायिक रूपमा होइन लगाइरहेको थियो। त्यो देखेपछि मैले अहिले मरिचलाई चाहिँ लामपातेमा पनि हालेको छु, लिचीमा पनि हालेको छु, आँपमा पनि हालेको छु, अनि एभोकाडोमा पनि हालेको छु। जति भएका फलफुलमा जुनमै पनि हालिदिँदा हुँदो रहेछ र मैले अहिले मरिचलाई त्यसरी चाहिँ लगाउँदैछु।
प्रत्येक रुखमा को फेदमा रोपिदियो अनि त्यो रुखमा मरिच।
लाउँदै हो। अनि त्यसलाई बाटो लगाइदिने, बाँधिदिने, अनि वर्षको एकचोटि एक एक भारी हाम्रो जैविक मल, मैले अहिले यो मेरो एउटा भैँसी पालेको छु, त्यसको पिसाब चाहिँ सङ्कलन गर्छु, मैले थलो त्यस्तै किसिमले बनाएको छु। त्यो पिसाब लगेर त्यहाँ हालिदिने, ड्रम राखेको छु, पाइप बिछ्याएको छु, पाइपले चटचट हालिदिने, अनि त्यो आइहाल्छ। त्यसलाई त्यति स्ट्रगल पनि गर्नु परेन, त्यसलाई झारबाट उँभो चढाउनु मात्रै हो। चढाइसकेपछि वर्षको एक दुईचोटि मल हालिदिने, बास त्यति हो, अनि टिप्न जाँदा भयो। त्यही गरिरहेको छु।
कति वर्षमा फल्दो रहेछ त्यो?
यो राम्रो मल पुर्याउनु भने एभरेजमा 3 वर्षदेखि फल्छ, एभरेजमा है, नभए त 2 वर्षैदेखि पनि फल्छ, तर एभरेजमा लिँदाखेरि 3 वर्षदेखि फल्छ मलहरू पुर्याउँदाखेरि।
अब यो लामपाते चाहिँ कति रोप्नु भएको छ तपाईँले, अनि लामपाते चाहिँ किन रोप्नु भएको, यो यसबाट कसरी फाइदा लिन सकिन्छ?
जस्तो लामपाते मैले मेन रोप्नुको कारण मैले अघि पनि भने, मैले मेरो पहिलो प्राथमिकता जमिनमा जे हालेर पनि जमिन नबज्याउने, नबज्याउँदाखेरि कुन ठाउँमा के हुन्छ भने ढुङ्गामाथि लगेर केही रोप्यो भने त हुन्न, तर अलिकति माटो कहीँ भेट्टाएर रोपिदिँदा के हुन्छ, त्यो ठाउँ बाँझो नराख्नुको कारणले मैले लामपाते हालेको हुँ। अनि लामपाते हाल्दा के फाइदा छ भने यो चाहिँ फर्निचरको लागि एक नम्बर काठ हो यो। अनि साथसाथै तपाईँहरूलाई एउटा कुरो मैले भन्न छुट्याएँ, मैले निजी वन दर्ता गरेको छु। मेरो जमिनमा जति रुखहरू लगाएको छु त्यसलाई मैले निजी वन दर्ता गरेर मैले जिल्ला वन कार्यालयबाट मैले सर्टिफिकेट लिइसकेको छु मेरो जमिनलाई। अनि त्यति गरिसकेपछि के हुँदो रहेछ त निजी वनका फाइदाहरू, निजी वन भइसकेपछि भोलि पर्सि त्यो वयस्क भइसकेपछि त्यो रुख काटेपछि मैले नेपालको कुनै पनि भागमा लगेर मैले व्यापार व्यवसाय गर्न पाउँदो रहेछ। त्यसमा विभिन्न वनका विभिन्न झमेलाहरू नपर्ने, कटान आदेश, चिरान आदेश, यसो त्यसो सबै नपर्ने। उहाँहरूले आएर हेर्नु भएको छ, लगाएको हो भनेर कन्फर्म गर्नुभएको छ, व्यक्तिले लगाएको भनेर मलाई सर्टिफिकेट दिनुभएको छ, यति रुख लगाइस् भनेरै दिनुभएको छ, क्याटेगोरी गनेरै दिनुभएको छ। त्यस कारणले गर्दा त्यो भोलि लगेर मार्केटमा बेच्न पनि सकियो। र अर्को लामपातेको फाइदा के छ भने मेरो टार्गेट भनेको 15 देखि 20 वर्षमा काट्ने हो र काट्दाखेरि ढाल्दाखेरि त्यसलाई बुद्धि पुर्याएर त्यसलाई नफुटाइकन ढालेपछि त्यसको चाहिँ बहुवर्षे फेरि पलाउँछ। अब त्यो मैले त्यो कारणले पनि त्योसँग म बढी आकर्षित भएको हो, त्यसरी गर्दैछु लामपाते।
अब भोलिका दिनहरूमा चाहिँ अझै यो जुन फलफुलको त एक खालको प्याकेज, बोट बिरुवाको त प्याकेज जस्तै गरेर तपाईँले लगाइराख्नु भएको रहेछ होइन? भोलिका दिनहरूमा यसलाई कसरी अझै वृद्धि गर्दै अझै लैजाने के छ योजना?
म त यसलाई कस्तो छ भने उत्पादन गर्ने, अब मान्छेले मार्केट छैन भन्दो रहेछ, तर मार्केट नभएको होइन। मार्केट कस्तो चाहिँ हुँदा मार्केट हुँदो रहेछ भने मैले मात्रै लाउने होइन र थोरै लाउने होइन, मैले म जस्ता युवाहरू हामी मन मिल्ने मिल्ने खालकाले नि त्यसरी लाउँदै लाउँदै गयौँ भने भोलि त यहाँ त बाहिरबाटै आइहाल्छ नि लिनलाई, बजार खोज्दै उनीहरूले बजारबाट मान्छे त हाम्रो सामान लिन आउँछ। र अहिले त के छ भने गाउँ गाउँमा बाटो पुगेको छ। म त अत्यधिक रूपमा यसलाई बढाएर लाने, भएन भने यसबाट जस्तो बाहिर लगेर बेच्न सकिएन भने जे यहीँ वाइन उत्पादन गर्ने होइन, रक्सी उत्पादन गर्ने।
रक्सी
अब त्यसको लागि चाहिँ नेपाल सरकारले अहिले कृषिमा चाहिँ धेरै लगानी गर्छु भनेर मिडियाहरूमा हामी सुनिरहेको छौँ र हेर्दाखेरि गरेको पनि छ। म कृषिमा अहिले लगानी गर्दै पनि छ। अब उसँग माग्न जाने, म यो काम गर्छु उसले मलाई यो देऊ भनेर हामीहरू माग्न जाने हो र त्यसरी वाइन उत्पादन गर्ने जे जे हुन्छ त्यसरी गर्दै जाने मेरो लक्ष्य छ।
भनेको अहिले सरकारले चाहिँ तपाईँहरू जस्तो गर्न चाहने युवाहरूको लागि फाइदा हुने खालका नीतिहरू लगानीहरू बढाउँदै छ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम मलाई लाग्छ त्यो चाहिँ अहिले अब गर्दैछ। सकारात्मक पक्षलाई हामी जस्तो पढलेख गरेको युवाहरूले राम्रो कुरालाई राम्रो हो भनेर भन्न सक्नु पनि पर्छ र गर्दैछ।
गर्दैछ कि पर्याप्त छ यो?
पर्याप्त त छैन, पर्याप्त छैन, गर्दैछ, अगाडि लम्किँदैछ। हामीहरू पनि उसँग हातेमालो गर्न चाहन्छौँ र उसले हामीलाई गर्दै पनि छ। पर्याप्त त छैन।
जस्तो के गर्यो भने पर्याप्त हुन सक्छ?
जस्तो पर्याप्त भन्नाले जस्तो मैले बिरुवा लगाउँदैछु, बिरुवा लाउँदै गर्दाखेरि मलाई के को आवश्यकता छ त? मलाई अहिले सबैभन्दा ठुलो आवश्यकता भनेको म सामान्य उदाहरणले है, यो बिरुवा लगाएँ, बिरुवा लाउँदा त पहिले हाम्रो बाजे बराजुको पाराले अब मलाई हुनेवाला छैन। किन छैन भन्दा मैले गोरुले जोत्न सक्दिनँ। यो बारी मेरो तपाईँहरूले हेर्नुभयो, सबै टोटल घुम्नु भएको छ। यो जोत्न नसकेपछि के हुन्छ, मैले जोत्छु गोरुले जोत्छ जोत्न त, तर मैले लिएर गएँ भने उहाँ मुन्तिर पनि मेरो 4-5वटा बिरुवा अहिले म तपाईँहरूलाई देखाउन सक्छु भाँचिएको छ। अब त्यसको लागि मलाई चाहिँ हाते ट्र्याक्टर दिनु पर्यो। हाते ट्र्याक्टर भयो भने चाहिँ बिरुवा जोगाएर मैले जोत्न सकेँ नि त। त्यसको वरिपरि जोतिएन भने, खनिएन भने त मेरो त फल लाग्नेवाला छैन। त्यसलाई मल हाल्नु पर्यो, गोड्नु पर्यो, झार आउन दिनु भएन। अब त्यसको लागि मलाई हाते ट्र्याक्टर दियोस् उसले, होइन। अनि अर्को कुरा के छ, अब लिची तपाईँहरूले देख्नुभयो, अब तपाईँ भोलि मेरोमा लिची खान आउनुहुन्छ सपोज मानौँ, तपाईँलाई टिपेर खा भन्दा तपाईँ टिप्न सक्नुहुन्न। अहिलेको आधुनिक उसमा त विभिन्न ऊ आएको छ, मलाई लिची टिप्ने भर्याङ दियोस् न, होइन, टक्क टिप्न सकौँ। कति मान्छे त फलफुल टिप्दा टिप्दै लडेका छन्, भर्याङ पाउँछ त्यो दियोस्। अनि अर्को कुरा लिचीलाई औषध ट्रिटमेन्ट गर्नु पर्यो, फुड स्प्रेहरू दियोस्, रुख रुख चढेर हामी हान्न सकिँदैन, इलेक्ट्रिक स्प्रेहरू दियोस्। हो त्यही तरिकाले चाहिँ उसले हामीलाई गरिदिएर अब औषधि उपचारहरू गरिदियो भने त हामी त्यसमै सन्तुष्टि भइहाल्छौँ नि। र लगान
तर अहिले त अब हाम्रो धेरै युवाहरू त जग्गा बाँझो छोडेर सहर बजारतिर विदेशतिर जानुभएको छ नि, के भन्नुहुन्छ यसमा?
म त त्यसमा त अब तत्कालकै अहिलेकै कुरालाई लिउँ, यो कोरोना जुन छ, कोभिड-19 लकडाउन जुन छ अहिले, यसले नि तपाईँको प्रश्नको उत्तर त यसैले दिइहाल्यो नि।
लकडाउन।
जस्तो हामीहरू म पनि युरोप गएको व्यक्ति हुँ, अहिले म युरोपमा धेरै मान्छेहरू मरिरहेछ, हामीले देखेकै छौँ। त्यस कारणले गर्दा अहिले त मान्छे सबै अब अहिले पनि म के भन्न चाहन्छु भने जस्तो हाँसिक मजाक पनि हुने एउटा कुरा, जस्तो सहज पर्दा सहज सहर बजार, आपत पर्दा त गाउँै चाहिँदो रहेछ नि। अहिले त आपत सङ्कटकाल छ देशमा, सङ्कटकालै त बन्यो होइन, एकदम लकडाउन छ, त त्यो बेला चाहिँ गाउँ चाहिँदो रहेछ भने हामी जस्तो पढे लेखेका युवाहरू किन बाहिर जाने, यहीँ बसौँ, केही गरौँ। र सरकारले गरेन भन्दिनँ म, सरकारलाई हामी बसेर चाहिँ लोक गर भनेर हामीले गरेपछि त उसले नगरी त सुखै पाउँदैन। त्यस कारणले गर्दा युवाहरू बाहिर नजाउँ, आउँ, आफ्नो बाँझो जमिन नराखौँ। मैले जानेको कुरा म तपाईँहरूलाई सेयरिङ गर्छु युवाहरूलाई, उहाँहरूले मलाई गर्नुहोस्, त्यसरी गरेर हामीहरू गरौँ न। हामी बाहिर त यी देखिहाल्यो त, अहिले अमेरिकाको भिसा तपाईँलाई दियो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न? विश्वको सबैभन्दा धेरै मान्छे त्यहाँ मरेको छ अहिले तत्कालै, सबैभन्दा बढी पनि त्यहीँ लागेको छ कोरोना अहिले कोभिड-19 भने। त्यस कारणले गर्दाखेरि हामीहरू यहीँ बसेर केही गर्दाखेरि जाउँ न, विदेश नजाने भन्ने होइन, पैसा कमाउँ, घुम्न जाउँ, हेरौँ, विश्व त हेर्नुपर्छ, जानैपर्छ। हामीभन्दा धेरै उनीहरू अगाडि छन् यो उसमा कृत्रिममा चाहिँ, तर प्राकृतिकमा त संसारमा कोही पनि हामीभन्दा अगाडि छैन।
तर कृषिलाई त अझै पनि हाम्रो सम्मानित पेसाको रूपमा हामीले हेर्ने गरेका छैनौँ नि त,
हो, सही प्रश्न सोध्नुभयो तपाईँले अहिले। जस्तो कस्तो छ भने तपाईँले डिग्री हासिल गर्नुभएको छ, डिग्री हासिल गर्नुभयो तपाईँले, तर तपाईँकै बुवा र मम्मीले तपाईँलाई तल पार्नु भएको छ। छोरो पढ्न पनि पठाउनु भयो, पढेर डिग्री हासिल गर पनि भन्नुभयो, तपाईँ डक्टरै हुनुभयो, पाइलटै हुनुभयो, तर तपाईँले डक्टर, पाइलट, इन्जिनियर अथवा कुनै डिग्री हासिल गरेको व्यक्तिले गएर गाई भैँसीको गोबर सोर्नु नहुने, लाज हुने संस्कार तपाईँकै मम्मी, मेरै मम्मी, मेरै बुवा, मेरै हजुरबुवाहरूले त्यो गर्नुभयो। तर अब हामीले त बुझ्नु पर्यो नि त, हामीले त्यो गर्ने होइन। अब हामी त्यसरी जाने छैनौँ र पढे लेखेका मान्छेले चाहिँ हो नि त कृषि गर्ने त। हामीसँग अनुभव भने नि मैले यो कुनै पनि मैले ट्रेनिङ लिएको होइन, जति म यहाँ अहिले गर्दैछु मैले यो कुनै ट्रेनिङ लिएको छैन, मैले तालिम लिएको छुइनँ।
तालिम चाहिँदैन।
त कसलाई मैले योभन्दा अगाडि अन्यथा अर्थ नलागोस्, हाम्रो कृषिमा काम गर्ने सर के काफले भण्डारी हुनुहुन्थ्यो नि, यहीँ ताप्लेजुङ एकनाथ, मेरो उहाँ अङ्कल पनि हो सम्बन्धले, मेरो पारिवारिक सम्बन्ध छ।
एकनाथ
उहाँलाई मैले बोलाएको थिएँ, अङ्कल त धेरै अनुभवी, अनि आएर हेर्नुभयो, अनि नानी तैँले के गरिस् यसो गरेँ भनेर मैले गर्दाखेरि उहाँले मलाई भन्नुभयो के गर्छस्, मैले यति कति उहाँले 35 वर्ष न 40 वर्ष कति भयो भनेर अहिले यो पारी कुन गाउँपालिकाले उहाँलाई ल्याएर त्यहाँ के अरे उसमा राखेको छ है, महिवाखोला गाउँपालिकामा। म यो अलैँची जोनको कार्यक्रमले जाँदा उहाँ पनि उहाँलाई भेट्टाएको थिएँ, अनि उहाँले मलाई भन्नुभयो अब अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो कि ट्रेनिङ छ कि छैन, त ट्रेनिङ कोसँग माग्ने? अघि भने नि कृषि नेपाल सरकारले गर्दैछ तर गरिसकेको छैन भन्नुको एउटा उदाहरण यही हाल्यो। विज्ञ को छ त यहाँ अहिले? तपाईँ कुनै पनि काम, फेरि म भन्दैछु अन्यथा अर्थ नलागोस्, तपाईँ यत्रो कृषिमा मलाई 5 महिना ट्रेनिङ गरेर कुनै पनि विज्ञ हुँदैन, कमसेकम जिल्लामा एउटा विज्ञ ल्याइदियोस् न। 15 महिने पढेको छ, 8 महिने पढेको छ, उही विज्ञ त हुन सकिँदैन। म विज्ञ छुइनँ अहिले, मैले गर्न थालेको नि 15-16 वर्ष त यी बोट बिरुवाहरू रोप्न थालेको भयो, मैले लगातार व्यावसायिक रूपमा गरेको चाहिँ 4-5 वर्ष भयो, त्योभन्दा अगाडिदेखि थियो। तर पनि अझै पनि हामीसँग चाहिँ विज्ञता छैन। लिचीलाई यो 100% कसरी चाहिँ हामीले त्यसलाई अड्याउने त सक्सेस छैन।
होइन, 12-15 वर्ष अगाडि त यस्तो बिरुवा लगान चलन थिएन। खेतबारीमा त तपाईँको अन्न धान मकै कोदो लाउनुपर्छ भन्ने थियो, मान्छेले परिवारले स्वीकार्दैनथे होइन, त्यतिखेर के कस्तो थियो?
हाम्रोमा थियो। मैले यी भने नि, यो भनेका जस्तो यहाँ हाम्रो मूल घर छ मुन्तेर, उहाँ भनेको हाम्रो दुर्गा घिमिरे मेरो दाई, उहाँले धेरै पहिलेदेखि यस्तो काम गर्नुहुन्थ्यो र उहाँ हाम्रोमा चाहिँ त्यो यी अहिले पनि हेर्नु त मेरो कुनै पनि बोट बिरुवा मैले जमिनको छेउछेउमा रोपेको छ त, छेउमा रोपेको छैन। तपाईँ योभन्दा धेरै पहिलेका गएर हेर्ने भने बिचमा चाहिँ धान मकै कोदो नै रोप्नुपर्ने, बिरुवा चाहिँ छेउमा लगाएको छ नि, मैले यो त छैन।
त्यस कारणले मलाई पहिले पनि पारिवारिक वातावरण राम्रै थियो यो फलफुल लाउने कुरामा, यो अर्को के भन्छ रुख लाउने कुरामा चाहिँ थिएन, फलफुल लाउने कुरामा चाहिँ थियो। जस्तो लामपाते मैले सल्लो इटिसी लगाएँ, त्यो त त्यसै उम्रिन्छ नि भन्ने थियो पहिले, त्यो चाहिँ थिएन। तर यो फलफुल लाउने कुरामा त थियो
तपाईँलाई त पागलै भन्यो अरे होइन त्यतिखेर पनि।
भने एकदम हो। जस्तो हामीलाई यो रुख लगाउँदाखेरि यस्तो धान फल्ने, यस्तो के भन्छ हाम्रो ठाउँको नामी धान भनेको ठाउँ अनुसारको बेलगुठी धान फल्ने ठाउँमा चाहिँ रुख लाउने यो के भएको छ यिनीहरूलाई, पागल हो कि भने। तर अब तिनै व्यक्तिहरू अहिले हामीबाट बिरुवा किनेर लान्छन् भने हामीलाई त त्यसमा त दुःख त छँदैछ नि। हामीलाई त एकदम उहाँहरूले चाहिँ प्लस पोइन्ट दिनुभएछ। उहाँहरूले त्यसो भनिदिएपछि झन् हामी लाउन थाल्यौँ। अब उहाँहरू त कम्तीमा पनि अब बिरुवा लाने मभन्दा 10 वर्षपछि त परिसक्यो, अब 10 वर्षमा मात्रै ऊ त मेरो ठाउँमा आउँछ, त्यसो भने हो हामीले।
यो अब यो नयाँ नयाँ कुराहरू कसरी सिक्नुहुन्छ? किनभने अहिले त बिचमा धेरै नयाँ नयाँ कुराहरू आइरहेको छ, दिन प्रतिदिन चाहिँ यो अपग्रेड भइरहेको हुन्छ होइन, कसरी गर्नुहुन्छ?
होइन जस्तो हो म त्यही हो। जस्तो अहिले यो मरिचकै बारेमा, टिमुरकै बारेमा, यो टिमुरलाई नि मैले अहिले हेर्दाखेरि मैले त्यसरी नै हेरे हो। मैले नेट हुँदै सर्च गर्ने हेर्ने होइन, अनि त्यहाँ केही कुरा आउँछ, त्यही सबै थोक पनि हुँदो रहेन फेरि, त्यो पनि ठाउँ अनुसारको होला के होला, त्यो आफ्नो पाटो भयो, त्यो टेक्निकल लाइन मैले जानिनँ। तर त्यही पनि सौरै सौरा होइन, तर त्यो प्लस पोइन्ट चाहिँ हो रहेछ, म त्यसरी गर्छु।